बङ्गला पनि चाहियो, तपाईँलाई सबै चाहियो भने त्यो चिज सम्भव हुँदैन।
सबैले लाइक गरिदिनु है, डबल ट्याप गरिदिनु त ल।
त्यसको लागि समय कुर्न पर्छ। म 15 वर्षको उमेरमा चाहिँ विदेश निक्लेको मान्छे हुँ, आज 50 वर्षको भएँ, मैले फेरि पनि पुरा भएको छैन मेरा सपनाहरू। हेर्नुहोस्, तपाईँहरू आउन बित्तिकै 2 वर्षमा तपाईँका सपना कहाँबाट पुरा हुन्छन्?
हिमाल दाइ
म 50 वर्षको उमेर हुँदाखेरि 35 वर्ष विदेशमा जागिर खाँदाखेरि त मेरा सपना पुरा भएनन् भने तपाईँहरू हिजो आएकाको आज सपना पुरा हुन्छन्? कसरी हुन्छन्? सोच्नु साथी हो।
डबल ट्याप गर्नु है, सबैले डबल ट्याप गर्नु, माया गरिदिनु होला, फलो गरिदिनु होला।
Welcome.
सही भन्नुभयो दाजु।
Kishan Shrestha welcome. Kishan welcome. दाइ बाबु
होइन, बोल्न पर्छ कि युवाहरूलाई पनि सचेत होस् होइन, किनभने यदि मैले मेरो बोलीबाट 4जनाको 2जनाको 4जनाको ज्यान बच्छ भने त्यो बहुत ठुलो कुरो होइन र विजयजी?
किसन भाइ के छ बाबु? हान बिस्तारै हान।
ल भन्नुहोस् त।
हो, सही भन्नुभयो दाजु, राम्रो कुरा।
त्यही त, यदि हामी बोलेर कसैको आत्मविश्वास बढ्छ भने किन नबोल्ने? हामी कोही नराम्रो बोलिया छ र? मैले त त्यही भन्छु, प्यारा मेरा भाइ साथी, मेरा दाजुभाइ दिदीबहिनी जति
दाजुभाइ दुईटा रोज हान्नु त ल, दुईटा रोज प्लिज, कोही हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला।
हाम्रो को हाम्रो नानीहरू क्या हो?
दाजुको लाइभ हेरिरहन्छु मैले जति बेला पनि, म्याच पनि हेरिरहन्छु। हामी त सानो युजर दाजु, हेर्नुहोस् अब यसो जोइन हुन पाइयो, खुसी लाग्यो।
अन्त welcome
मैले त्यही भन्दैछु कि तपाईँ हो यो हो, यही हो कि समस्या भनेको, यो सानो ठुलो यो नगरौँ कि
होइन भन्नाले हाम्रो मान्छे भनौँ न, युजर हाम्रोमा छैन नि त, सपोर्टर छैन, फलोवर छैन, त्यो खालको सानो भन्न खोजेको दाइ, त्यो त होइन भन्न खोजेको त।
सबै हुन्छ कि। हिजो सुरुवात गर्दाखेरि हाम्रो पो कहाँ थिए त, हाम्रा पनि युजर थिएनन्, हाम्रा पनि सपोर्टर
भाइ
हो, दुईटा रोज हान्नु न, दुईटा रोज हान्नु त।
हो। के आजभोलिका हाम्रा युवा साथीहरूले के सोच्न पर्यो भने गर्दा गर्दै सबै चिज हुने हो कि एकै दिनका दिन कहाँ हुन्छ र?
Hare Krishna Prakash welcome.
एउटा बच्चा जन्मेर त्यसलाई चाहिँ हिँड्नको लागि 1 वर्ष लाग्छ भनेपछि हरेक चिजको लागि समय लाग्छ कि जे पनि चिजको लागि।
Welcome.
हो दाजु, समय त लाग्छ।
त्यही हो, समय लाग्छ कि। यो टिकटकमा मात्रै नभएर, सामाजिक सञ्जाल मात्रै नभएर तपाईँ हरेक क्षेत्रमा, अब तपाईँ प्रहरीमा पनि जानुहुन्छ, पहिला सिपाही हुनुहुन्छ, पहिला हवलदार हुनुहुन्छ, त्यहाँबाट अर्को फुलीको हुनुहुन्छ, त्यहाँबाट 2 फुलीको हुनुहुन्छ, त्यहाँबाट 3 फुलीको हुनुहुन्छ, बढ्दै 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 एसपी डिएसपी होइन के भन्छन् आइजिपी के के हुँदै जानु पर अगाडि जानुहुन्छ। आर्मीमा पनि त्यही हो। त्यो हरेक चिजको रुल त दुनियाँको संसारको रुल नै त्यही हो के, जे चिजमा पनि।
हो हजुर। अनि दाजु कति बजे छ जापानमा अहिले त? कति दिउँसो छ कि राति छ?
राति
Bhatt
राति खाना खानुभयो होला?
12:30।
Sita Khushi Magar welcome.
ए 12:30 बजी त खाना खाइसक्नुभयो। सबैले फलो गर्नु होला दाजुको साथीहरूले पनि, म फलो ब्याक दिनेछौँ है। खुसी लाग्यो दाजुसँग जोडिन पाइयो।
Welcome Dhiraj welcome.
Match हेरिरहन्थेँ मैले, लाइभ हेरिरहन्थेँ, म्याच खेलिरहनुहुन्थ्यो दाजु। म दुबईतिर बस्दा नि हेर्थेँ, साउदी बस्दाखेरि नि हेर्थेँ, अहिले त नेपालमै छु।
Welcome. Welcome. Ayush Malla welcome.
सबैले फलो गर्नु होला।
ल है ल है ल है, सबैजना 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 साथी हो।
Welcome छ, which I am welcome, सबले फलो गर्नु होला, लाइक गरिदिनु होला। उनलाई के के भन्नुहुन्छ साथीहरू, गलत कमेन्ट नगर्नु होला कसैले पनि है।
Eyas welcome. फुलको आँखामा फुले संसार welcome.
गलत कमेन्ट नगर है केटा, गलत कमेन्ट नगर है कसरी पनि।
Welcome छ।
Vikram welcome.
गलत कसैले नलेख्नु होला, सबैको आफ्नो आफ्नो लाइफ छ, सबैको आफ्नो आफ्नो जिन्दगी हो। जो जसरी जिउन चाहन्छ, जो जसरी बाँच्न चाहन्छ, उसलाई सबैलाई अधिकार छ।
Rabi Sharma welcome. नमस्ते बाबु नमस्ते। Room thank you.
सबले लाइफ।
त्यही हो साथी हो, मैले त त्यही भन्छु फेरि पनि तपाईँहरूको ल हुन्छ है, ल भान्जा, ओके बाई। ल
दाइ नमस्ते।
नमस्ते नमस्ते, के छ?
ठिकै छ दाइ, के छ हजुरको?
ठिक छ ठिक छ।
ल खेलौँ।
Good morning.
त्यही हो साथीभाइ, यो आफ्नो अमूल्य शरीर, आफ्नो अमूल्य जीवन नत्याग्नुहोस् होइन। यो शरीर भनेको तपाईँलाई धेरै चाहिँ नपर सङ्घर्षले मिल्छ। 9 महिना त तपाईँको आमाले आफ्नो कोखमा राखेर तपाईँलाई जन्माएकी हुन्छन्, त्यसपछि तपाईँका बुवाले चाहिँ सङ्घर्ष गरेर तपाईँलाई हुर्काउनु भएको हुन्छ होइन। त्यो तपाईँको एउटा शरीरलाई चाहिँ हुर्काउन परिवर्तन गर्नको लागि कोकनले सङ्घर्ष गर्छन्। तपाईँ एउटाले ज्यान त्यागेर तपाईँको पछि कतिलाई कष्ट हुन्छ थाहा छ त्यसको लागि तपाईँहरूलाई। तपाईँ एउटाले त ज्यान त्यागिदिनुहुन्छ, त्यसको पछि कतिजनालाई तनाव हुन्छ। तपाईँको आमालाई जसले 9 महिना तपाईँलाई कोखमा राखेर जन्माउनु भयो, तपाईँको बुवालाई, तपाईँका भाइ होलान्, तपाईँका दाइ होलान्, तपाईँका रिलेटिभ होलान्, तपाईँको समाज होला, तपाईँको छिमेक होला। यसो विचार गर्नुहोस् त, तपाईँ एउटाको कारणले गर्दाखेरि कतिजनाको चाहिँ नपर समस्या आउँछ जीवनमा। त्यही भएर आफ्नो शरीर नत्याग्नुहोस्, सङ्घर्ष गर्नुहोस् जीवनसित। सङ्घर्ष मैदानमा उत्रनुहोस्, फिल्डमा उत्रनुहोस्। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, पर्सि नभए निकर्सी हुन्छ, एक दिन अवश्य हुन्छ। सङ्घर्ष गर्न सिक्नुहोस्, बुझ्नुभयो? सङ्घर्षसित नभागौँ, कायर नबनाउँ, के कायर नबनाउँ। कायर बन्ने होइन छोरो बाबु। तपाईँलाई एकैचोटि केही पनि आउँदैन, प्राप्त केही पनि हुँदैन। सबै चिज प्राप्त हुनको लागि समय चाहिन्छ। जब एउटा बच्चा जन्मेर 9 महिना 1 वर्ष त्यसलाई हिँड्नलाई लाग्छ टाइम भने हरेक चिजको लागि समय लाग्छ। तपाईँलाई आजै चाहेर आजै सबै थोक प्राप्त हुँदैन। जीवनमा धेरै सङ्घर्ष गरेपछि बल्ल प्राप्त हुन्छ हरेक चिजको, जे पनि चिजको, चाहे त्यो ज्ञान भयो, चाहे त्यो अनुभव। जब तपाईँले पढ्ने स्कुल क्लास जानुभयो, सुरुमा तपाईँलाई क ख लेख्न आउँथ्यो भन्नुहोस् त? कबाट ज्ञसम्म लेख्न आउँथ्यो, एबिसिडी जेडसम्म लेख्न आउँथ्यो? आउँदैन नि त। पढ्दै पढ्दै ठुलो मान्छे बन्नुहुन्छ, विद्वान बन्नुहुन्छ, लेक्चर बन्नुहुन्छ, प्रिन्सिपल बन्नुहुन्छ, वैज्ञानिक बन्नुहुन्छ। के आमाको पेटबाट आउँदाखेरि सबै सिकेर आउनु थियो? आउनु थिएन नि त। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एक दिन तपाईँ यति ठुलो मान्छे हुनुहुन्छ, संसार जित्नुहुन्छ। हो, त्यही भएर हो यस्ता चिज सोचेर अब मैले तपाईँलाई एउटा कहानी सुनाउँछु। एउटा विद्यार्थी रहेछ, 7 क्लासमा चाहिँ नभएर 5 चोटि फेल भएछ, 5 पटक। 7 क्लासमा 5 पटक फेल भएछ। अनि ऊ चाहिँ नपरो घर गएको, बा आमाले खुब गाली गरेछन्, तेरीमा ठ्यानी त फर्केर आइस फेरि, म भए त उतै गएर मर्ने थिएँ, म भए त खोला गएर फुङ्गाले मर्ने थिएँ भनेर चाहिँ नपरो बाउले वचन लाएछ। त्यो वचन लाएपछि त्यो केटो बिचरा अर्कन दिन घरबाट चाहिँ स्कुलबाट चाहिँ नपर दोपहरको नदीमा गयो। नदीमा गयो जहाँ र थियो एकदम चाहिँ नपरो पानी भरिएको थियो, त्यहाँ किनारामा बस्छ। बसेर अब म चाहिँ फुङ्गाल्छु भनेर चाहिँ उसले आँट गर्छ। त्यति बेला उसले एउटा चाहिँ कमिलोलाई देख्छ। त्यो कमिलो चाहिँ नपर तलबाट लिएर माथिसम्म पुग्छ, फुत्त खस्छ। फेरि उसले ट्रायल गर्छ, माथि पुग्छ, फुत्त खस्छ। त्यस्तैचोटि 7 पटक ऊ खसो, फेरि पनि उसले आफ्नो चाहिँ नपरो माथि चढ्ने चाहिँ क्रम उसले छोडेन। लास्टमा एन्डमा 7 पटकमा 8औं पटकमा ऊ चाहिँ माथि पहाडमा पुग्यो। त्यो चाहिँ पर्खाल नाग्यो। त्यो केटालाई, त्यो स्टुडेन्टलाई के दिमागमा आयो भने ओहो, जब यो कमिलो 7 पटक माथि चढ्दाखेरि 7 पटक तल खस्यो, फेरि पनि उसले चाहिँ नपर आफ्नो चाहिँ छोडेन, कोसिस छोडेन। भनेपछि म 7 पटक फेल भएर म किन आत्महत्या गर्दैछु, म पनि फेरि कोसिस गर्छु भनेर घर गएर फेरि पढाइ सुरु गर्थ्यो अरे के। हो, यो कथालाई सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी सबैले याद राख्नुहोस् केटा हो। यो मन्त्र तपाईँलाई पुरा काम दिन्छ। जीवनमा चाहे जेसुकै सङ्घर्ष आउन्, कोसिस गर्न नछोड्नुहोस्, कोसिस गर्न नछोड्नुहोस्, बुझ्नुहोस्। सङ्घर्ष चाहे जस्तासुकै आउन्, कोसिस चाहिँ नछोड्नुहोस् बस। सिकन्दरले चाहिँ 16 पटक चाहिँ नपरो लडाइँ हारेको, 17औं पटकमा चाहिँ नपरो उसले जितो। त्यही भएर कोसिस चाहिँ नपरो जारी राख्नुहोस्। संसारको नियम भनेको कोसिस। श्री कृष्ण भगवानले चाहिँ नभए गीतामा के उपदेश दिएका छन्? कर्मिण्ड बाधिके रस्ते महाफलेषु कदाचन। कर्म गर्नुहोस्, फलको।